नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि हिट नेपालको चियो चर्चामा केही खबरहरू लिएर म तपाईमाझ उपस्थित भएको छु। तपाईलाई हिट नेपालको पुरा कार्यक्रम हेर्न मेरो आग्रह छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा अब के हुन्छ, अबका केही महिना नेपाली फिल्म इन्डस्ट्री कसरी अगाडि बढ्छ भन्ने चासो छ। गत वर्षको व्यापारिक आँकडा हेर्ने हो भने र यो वर्षको व्यापारिक आँकडा हेर्ने हो भने हामी धेरै तल छौँ। हामीसँग केही सिनेमाहरू मात्र हिट भइरहेका छन् 7 महिना यता। तर गत वर्ष तपाईँले हेर्नुभयो भने 10 करोड माथिको आँकडा पार गर्ने सिनेमै 4वटा थिए। तर यो वर्ष अहिलेसम्म 2वटा सिनेमाले मात्र 10 करोडको आँकडा पार गरेका छन्। हाम्रा लागि 20 करोड, 30 करोड, 40 करोड सामान्य थिए गत वर्ष, तर यो वर्ष हाम्रा लागि 15 करोड नै टाढा देखिएको छ। अब कुन त्यस्तो फिल्म आउला जुन फिल्मले बक्स अफिस फेरि एकपटक 20-30 करोडको आँकडा पार गर्ला यो वर्ष भन्ने पनि हाम्रो आकलन छ, प्रतीक्षा छ। तर सिनेमा इन्डस्ट्रीमा हिजो आज प्रचार गर्ने शैली अजीब देखिएको छ। सुरुमा सुनसान बस्ने, पछि सिनेमाको बुकिङ, त्यसपछि सिनेमाको व्यापार कमजोर भएपछि मात्र तात्ने प्रवृत्ति हावी हुँदै गएको छ। यसले सिनेमाको बारेमा दर्शकले थाहा नै नपाउने हुन् र राम्रा सिनेमाहरू ओझेलमा पर्ने हुन् कि भन्ने देखिएको छ। त्यस कारणले गर्दा मेरो निर्माताहरूलाई आग्रह छ, सिनेमाको बारेमा एटलिस्ट दर्शकहरूलाई जानकारी गराउनुहोस्। तपाईँको सिनेमा राम्रो होला, तपाईँलाई कन्फिडेन्स होला, तर सिनेमाको बारेमा दर्शकले जानकारी पाउनुपर्छ। गाउँ गाउँमा सिनेमाको बारेमा केही न केही चर्चा हुनुपर्छ, अनि मात्रै दर्शक हलमा आउँछन्। त्यस कारणले गर्दा मेरो सिनेमा बवाल छ भनेर चुप्प बस्नुभयो भने कहिलेकाहीँ राम्रा सिनेमाहरू पनि ओझेलमा पर्छन्, दर्शक हलमा नआएको अवस्था छ। त्यस कारणले गर्दा प्रचार गर्ने शैली फेर्नुहोस्, तर दर्शकसम्म पुर्याउने शैली चाहिँ नफेर्नुहोला। मेरो यही आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायिका आँचल शर्माले चलचित्र जेरी अनटपका लागि 2-3वटा सिनेमा छोडिन्। पिताम्बर साइन गरेर छोडिन्, त्यसपछि गएर उनले अरू केही फिल्महरू पनि छोडेकी थिइन्। दर्शकवृन्द, हातमा आएका सिनेमाहरू किन छोडेकी होलिन् आँचल शर्माले भन्ने खालका टिका टिप्पणी पनि भएका थिए। आँचल आफूलाई पनि ओहो मैले एउटा फिल्मको लागि अरू केही फिल्म छोडेकी भन्ने कहीँ कतै डर थियो होला। तर आज आएर आँचलले छोडेका केही सिनेमाको व्यापार र आँचलले जेरी अनटपबाट पाइरहेको प्रतिक्रिया हेर्दा उनको स्मार्ट मुभ देखिएको छ। कहिलेकाहीँ सिनेमा छोड्दा र अर्को सिनेमाको लागि केही स्याक्रिफाइस गर्दा तपाईँका लागि राम्रै हुने पनि रहेछ। आँचल आज जेरी अनटपबाट सर्वाधिक धेरै डिमान्डेड नायिका बन्दैछिन् र उनलाई मैले बारम्बार भन्दै आएको छु, नेपाली सिनेमा इन्डस्ट्रीमा आँचल शर्मालाई विशेष गरी एउटा हिरोइनवाला लुक्सवाला हिरोइनको जुन खालको भूमिका हुन्छ त्यो भूमिकामा सर्वाधिक धेरै माग हुनेवाला छ। उसो त आँचलले झिङ्गेदाउ जस्तो सिनेमा पनि गर्दैछिन्, एक मुठी बादल जस्तो फिल्म पनि गरेकी छन्, तर आँचल शर्मालाई धेरैको नजरमा हिरोइन भनेको यस्तो हुनुपर्छ है भन्ने खालको अवतारमा देखाउँदाखेरि आँचलको नाम सायद अब पहिलो नम्बरमा आउँछ। त्यस कारणले गर्दा कहिलेकाहीँ मन आत्तिन सक्छ, तपाईँले लिएको स्मार्ट मुभले कहिलेकाहीँ डर लाग्न सक्छ, तर त्यसको लागि नतिजा प्रतीक्षा गर्नुहोस्। तपाईँको लागि भगवान्ले राम्रै कुरा लेखिदिनु भएको हुन्छ। सायद आँचलको लागि जेरी अनटप त्यस्तै एउटा फिल्म बनेको छ जसले उनको करियरलाई मलाई लाग्छ नयाँ तरिकाले अगाडि बढाउनेछ। अब आँचलले आफूलाई कसरी सम्हाल्नेछिन् र कसरी अगाडि बढाउनेछिन् त्यो आँचलको कुरा हो। तर आँचलले यदि यस्तो बेलामा आफूलाई सम्हालेर अगाडि बढाउन सकिन्, आफूले राम्रो सिनेमा रोज्न जानिन् भने आँचलको यो जुन जेरी अनटपबाट पाएको हाइप छ त्यसले निरन्तरता पाउनेछ। नेपाली सिनेमा इन्डस्ट्रीमा निकै मेहनत गर्ने, निकै दुःख गर्ने, कुनै पनि सिनेमाको लागि लागि पर्ने नायिकामा पर्छिन् आँचल शर्मा र आँचलले श्रेया क्यारेक्टरबाट जुन खालको माया र जुन खालको सहानुभूति पनि पाइरहेकी छन् त्यसले आज उनलाई नेपाली फिल्म इन्डस्ट्रीमा अग्रपङ्क्तिमा फेरि ल्याइदिएको छ। आशा गर्छु आँचलले लिएको यो स्मार्ट मुभले उनलाई फाइदा भइरहँदाखेरि अब उनले फेरि अझै राम्रा राम्रा स्मार्ट मुभहरू लिनेछिन् र आफ्नो करियरलाई अगाडि बढाउनेछिन्। आँचललाई म यति भन्छु, तपाईँले सोचेर फिल्म साइन गर्नुहोला, तपाईँलाई दर्शकले छुट्टै रूपमा हेर्न थालेका छन्। दर्शकवृन्द, शुक्रबारबाट रिलिजमा आएको चलचित्र परान, जसलाई हेर्ने दर्शकले मन पराएका छन्, दर्शक हलबाट रुँदै निस्केका छन्। सिनेमाले बुबाको कथा भन्छ, एउटा बुबाले आफ्ना सन्ततिलाई गर्ने प्रेमको कथा भन्छ र दीपक प्रसाद आचार्यको डेब्यू निर्देशनमा बाइस्कोप सिनेमाले बनाएको यो सिनेमा जसलाई हेर्ने दर्शकले मन पराएका छन्, तर अझै पनि सिनेमा हेर्नको लागि दर्शकको त्यो ठुलो फ्लो हलमा गइरहेको छैन। हामी आशावादी छौँ सिनेमा हेर्नको लागि अझै पनि दर्शक हलमा फर्किनुहुन्छ, किनकि यो सिनेमा पारिवारिक सिनेमा हो, घर घरको कथा हो। दर्शकहरू अझै पनि ठुलो सङ्ख्यामा हलमा आउनुहुन्छ भन्ने आशावादी निर्माता पनि छन्, हामी पनि छौँ र यसको टिम पनि छ। आज सिनेमा हेरेर हलबाट निस्केका दर्शकहरूको आँखाबाट आँसु झरिरहेको थियो।
उसो त हामी भन्ने गर्छौँ आँखाबाट आँसु झर्यो दर्शक रोए भन्ने प्रचार अब पुरानो भयो, यो प्रचारले अब सिनेमालाई काम गर्दैन भन्छौँ, तर कुनै कुनै फिल्महरू प्रचारको लागि होइन, हेरेपछि आफै आँखाबाट आँसु झर्छन्। त्यही एउटा फिल्म हो परान, र परान भन्ने सिनेमा हेरेपछि दर्शकले के प्रतिक्रिया दिनुभएको छ तपाईँ यहाँ हेर्नुहोस्।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रै लाग्यो।
राम्रो लाग्यो।
के मन पर्यो सर फिल्ममा?
सबै राम्रो।
राम्रो लाग्यो। सर हजुरलाई के मन पर्यो? कतिको
साह्रै राम्रो मन पर्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो। एउटा त्यो फिल्म
एकदम राम्रो थियो,
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, म त रोएर आएको।
कस्तो लाग्यो बाबु हजुरलाई?
लास्टको चाहिँ एकदम इमोसनल लाग्यो मलाई।
हो? कसलाई बढी मिस गर्नुभयो हजुरले? कसको याद बढी आयो?
बुवाको।
बुवाको? के भन्न मन छ बुवालाई?
बुवालाई अब
विदेश जान्न?
हजुर?
के भन्न मन छ बुवालाई?
त्यो विदेश जान्न म आफ्नै नेपालमा के गर्छु भन्नु।
हस्, thank you. कस्तो लाग्यो बुवा हजुरलाई?
नमस्ते, राम्रै लाग्यो, बुवा आमालाई खुसी लाग्यो, दुःख सुखको कुरा राम्रै लाग्यो। माधव सेवा आश्रमबाट यहाँ आयो हाल्दैन।
तपाईँहरू सबैजना कहाँबाट आउनुभएको?
यो माधव सेवा आश्रमबाट हो।
कहाँबाट?
यो आश्रम रानीबान शाखा 1 नम्बर, वडा नम्बर 1।
ए, कतिजना आउनुभएको?
हजुर, सेवा आउनुभएको यहाँ।
Thank you. कस्तो लाग्यो?
नमस्ते। It's film चाहिँ मोटिभेसनल थियो होइन, अनि त्यसपछि डराउने पनि थियो, फ्यामिली ब्याकग्राउन्डको, अनि आफ्नो परिवारहरूले पनि अब कसरी हुन्छ नि, अब पछि भविष्यमा गएपछि अब छोराछोरीहरू आफ्नो छोराछोरीहरू चाहिँ विदेश जान्छ नि, तिनीहरूलाई चाहिँ नपठाउनु भन्न चाहन्छु। Thank you.
पक्कै पनि दर्शकहरूको आँखाबाट आँसु झरेको छ, दर्शकहरू रोइरहेका छन्, आफ्नै कथा, आफ्नै परिवारको कथा, बुवाको याद आएको बताइरहेका छन्, अब विदेश नजाने बताइरहेका छन्। थुप्रै खालका प्रतिक्रिया दर्शकको छ। त्यस कारणले गर्दा आगामी दिनमा परानले बलियो वर्ड अफ माउथको कारणले गर्दा बिस्तारै व्यापारले लयलाई समात्नेछ र व्यापार बढाउनेछ भन्ने मेरो अपेक्षा छ। तपाईँले फिल्म हेर्नुभएको छैन भने हेर्नुहोला। निरसाको काम गजब छ। मैले निरसालाई यसै हामी भीष्म पितामह अभिनयका भन्ने गरेका छैनौँ भनेर टिप्पणी गरिसकेको छु। फिल्ममा तपाईँले पूजा चन्द, केकी अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, प्रवीण खतिवडा, त्यस्तै गरी तपाईँले फिल्ममा बुद्धि तामाङलाई भेट्नुहुन्छ। सिनेमाले तपाईँको आँखा रसाउने मात्र होइन, तपाईँलाई केही सोच्न बाध्य पनि गराउँछ। त्यस कारणले गर्दा परान हेर्नुहोला। दर्शकवृन्द, गायक तथा नायक प्रकाश सपुतका लागि यो वर्ष खास सुखद बनेन। उनले अभिनय गरेका 3वटा सिनेमा बक्स अफिसमा लागिसकेका छन्। तपाईँलाई जानकारी गराउँछु, दसैँमा रिलिज भएका हरिबहादुरको जुत्ता र माइतीघर दुवैले 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरे। म यो 4 करोडलाई सुखद कलेक्सन मान्छु। बक्स अफिसमा फिल्मको बजेट आफ्नो ठाउँमा छ, तर बक्स अफिसमा दसैँमा यो लेभलको व्यापार राम्रै मान्नुपर्छ, अझै बढी व्यापारको अपेक्षा थियो। तर प्रकाश सपुतलाई चलचित्र हरिबहादुरको जुत्ता, त्यस्तै गरी माइतीघर र तिहारमा रिलिज भएको सोल्टिनीसम्म आइपुग्दा खासै क्रेडिट गएको छैन। प्रकाश सपुतका फिल्महरूले ब्याक टु ब्याक दर्शकको साथ नपाएको देखिन्छ। सोल्टिनी जसले हल पाएन, तर पनि दर्शकहरूले सोल्टिनी भन्ने सिनेमा हेरेर जुन तरिकाले इन्जोय गर्नुपर्ने थियो त्यो इन्जोय नगरेका हुन् कि भन्ने देखियो। त्यस कारणले गर्दा सोल्टिनी भन्ने सिनेमा त निकै कमजोर व्यापार गर्यो तिहारमा। यसले प्रकाश सपुतको करियर कहाँ पुग्दैछ, प्रकाश सपुतको करियर सङ्कटमा त होइन भन्ने प्रश्नहरू उठेका छन् र म भन्छु प्रकाश सपुतको करियर सङ्कटमै देखिएको छ। प्रकाश सपुतले सोच्नुपर्ने बेला भएको छ, कथावस्तु छान्दाखेरि मैले कस्तो कथावस्तुमा दर्शकलाई तान्न सक्छु, दर्शकले ध्यान मतिर आकर्षित गर्न सक्छन् भन्ने कुराहरू बुझ्नुपर्छ। चलचित्र बसन्तबाट निरन्तर रूपमा ओह्रालो लागेको प्रकाश सपुतको करियर चलचित्र सोल्टिनीसम्म आइपुग्दा पनि उठेको छैन दर्शकवृन्द। अब हेरौँ प्रकाश सपुतका दुईवटा फिल्म रिलिजमा आउँदैछन्, ती फिल्महरूले कस्तो व्यापार गर्छन् र प्रकाश सपुतलाई नायकको रूपमा कसरी अगाडि बढाउँछन् भनेर पनि हेर्न बाँकी छ। उसो त कतिपयले प्रकाश सपुतले गीत गाएकै ठिक छ, उनी नायक बन्नु हुँदैन भनेर टिका टिप्पणी गर्छन्। म त टिप्पणी गर्नेवाला छैन। कुनै पनि कलाकारले आफूले कस्तो काम गर्ने भन्ने कुराको स्वतन्त्रता उसँग हुन्छ, तर प्रकाश सपुतले गम्भीर हुनै पर्ने अवस्था आएको छ। उनको करियर धर्मराएको छ, सङ्कटमा देखिएको छ र उनले जुन लेभलको पारिश्रमिक लिइरहेका छन् त्यो अनुसारको न त उनको पर्दामा पर्फर्मेन्स देखिएको छ, न त उनको सिनेमाले व्यापारिक रूपमा पर्फर्मेन्स गरेको छ।
यस कारणले गर्दा प्रकाश सपुतको करियर सङ्कटमा छ, तर सङ्कट फेरि बदलिन सक्छ। धेरै कलाकारको सङ्कट बदलिएर फेरि मालामाल भएको अवस्था छ। प्रकाश सपुत नहोलान् भन्न सकिन्न, तर यति बेला भने प्रकाश सपुत सङ्कटमा छन्। दर्शकवृन्द, छड्के दुई बक्स अफिसमा सुपर फ्लप हुँदाका ती अनमोल केसी र जेरी अनटप चलेपछिका यी अनमोल केसी के बदलाव आयो त? आज म तपाईँलाई यहाँ बताउँदैछु। जेरी अनटपले 10 करोडभन्दा माथिको कलेक्सन गर्दै अनमोल केसीको करियरमै सर्वाधिक धेरै कलेक्सन गर्ने फिल्मको रेकर्ड बनाएको छ। तर अनमोल केसीको करियरमा छड्के दुई भन्ने एउटा फिल्म पनि आएको थियो, जसले बक्स अफिसमा मलाई लाग्छ 28-29 लाखको ग्रस कलेक्सन गरेको थियो। अब 28-29 लाख त अनमोल केसीका सिनेमाहरूले आज 17-18 दिनमा गरिरहेका छन्। भनेपछि त्यो बेलाका अनमोल केसी र अहिले अनमोल केसीको बोलीमा के परिवर्तन आयो? के अनमोल केसीमा अहमता देखिएको छ या अनमोल केसी बदलिएका छन्? म तपाईँलाई बताउँदैछु। छड्के दुई असफल भएपछि अनमोल केसीले स्वीकार गरेको एउटा कुरा तपाईँलाई म यहाँ देखाउँदैछु। नमस्कार, मलाई थाहा छ मैले 2.0 छड्के मार्फत मलाई माया गर्ने दर्शकहरूलाई निराश बनाएँ। जुन दर्शकहरूको साथको कारण म यहाँ आइपुगेँ, उहाँहरूलाई निराश बनाउँदा म झनै दुखी भएको छु। 2.0 छड्के मेरो नवौँ सिनेमा थियो। नवौँ सिनेमामा आइपुग्दा म झनै परिपक्व हुनुपर्थ्यो, यहाँनिर म चुक्न पुगेँ। विश्वस्त हुनुहोस्, यो समय पनि बितेर जान्छ। घाम डुबेपछि फेरि भोलि नयाँ बिहानी हुन्छ। म भोलिको सुनौलो बिहानी मेरा दर्शकसँग साट्नेछु, दुखेका घाउहरूमा मलम लगाउनेछु। अब नवौँ पछिको दशौँ सिनेमा 10 पछिको शून्य हटेपछि बन्ने एक, अर्थात् आज म शून्यमा छु र मेरो करियरको पहिलो सिनेमा मेरो दशौँ सिनेमा हुनेछ, अर्थात् मेरो करियरको दोस्रो सत्रको सुरुवात मेरो अबको सिनेमाबाट हुनेछ। जबसम्म शुभचिन्तक र दर्शकहरूको साथ र सहयोग रहिरहनेछ, मेरो कोसिस निरन्तर जारी रहनेछ। पशुपतिनाथले हामी सबैको कल्याण गर्नुहुनेछ। एकेसी भएर अनमोल केसीले आफूले दर्शकको मन दुखाएको र छड्के दुई असफल हुनुको जिम्मेवारी आफू लिने बताएका थिए। दर्शकवृन्द, त्यति बेला उनले त्यो कुरा स्वीकार गरेका थिए र उनको दशौँ फिल्म बनेको थियो फर्की फर्की। र फर्की फर्की भन्ने सिनेमाबाट फेरि अनमोल केसी उठ्न खोजे, उठेकै हदसम्म, र आज जेरी अनटपबाट फेरि उनी जुरुक्क उठेर दौडिरहेका छन्। दर्शकवृन्द, र जेरी अनटप भन्ने सिनेमा चलिरहँदाखेरि अनमोल केसीको बोलीमा के परिवर्तन आयो त? के अनमोल केसीमा अहमता देखियो? के अनमोल केसीले छड्के दुईमा गरेको बाचा बिर्सिए त? होइन, अनमोल केसी अझै पनि सम्हालिएका छन् र आफूमा अहमता कहिले पनि नआउने बताइरहेका छन्। एकचोटि तपाईँ यहाँ सुन्नुहोस्।
मान्छेहरू सबैभन्दा खुसी कहिले हुँदो रहेछ तपाईँलाई थाहा छ? अरूको दुःखमा। अरूको दुःखमा चाहिँ मान्छेहरू सबैभन्दा धेरै खुसी हुँदो रहेछ क्या। मैले यो चिज उहाँहरूलाई भनेको हो र अहिलेसम्म मैले बोलेको थिइनँ, किनभने अहिलेसम्म मेरो कामले मैले प्रुभ गरेको थिइनँ र आज म बोल्दैछु किनभने आज मेरो कामले बोलिसकेको छ, फिल्मले बोलिसकेको छ। आज मैले सबै ती खुसी व्यक्तित्वहरूलाई सम्झिन चाहेँ जो मेरो डाउनफलमा खुसी हुनुभएको थियो। उहाँहरू सबैलाई म यो भन्न चाहन्छु, तपाईँहरू खुसी हुनुहोस्, धेरै खुसी हुनुहोस्। त्यति बेला म बोलेको थिइनँ र आज पनि बोल्नेवाला छुइनँ। आज पनि म केही पनि बोल्दिनँ, किनभने अब मेरो भगवान स्वरूप दर्शकले तपाईँहरूसँग बोल्नेवाला छ। मेरो दर्शकले तपाईँहरूको हरेक गालीमा अब बोल्नेवाला छ, हरेक तपाईँको क्रिटिसाइजमा बोल्नेवाला छ। बाँकी म यही भन्न चाहन्छु, मेरो दर्शकहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो सबै मायाको लागि, यो सबै सपोर्टको लागि, जेरीको लागि। तपाईँले आज 10 करोड क्लबमा पुर्याइदिनु भयो। अझ धेरै माथि जान बाँकी नै छ, अझ पनि होप गर्नेछु। र अन्त्यमा मेरो एउटै मात्रै इच्छा के छ भने भगवान्सँग, हे भगवान, चाहे म जति नै सक्सेसफुल किन नहुँ, ममा कहिले पनि अहमता नआओस्। धन्यवाद।
हो, एउटा कलाकारले असफल सिनेमा हुँदाखेरि त्यसलाई स्वीकार गर्न पनि सक्नुपर्छ, त्यसको जिम्मेवारी लिन सक्नु पनि पर्छ र एउटा कलाकारले सिनेमा चल्दाखेरि आफूमा मैमत्व, म एकदम खतरै भइहाल्ने भन्ने अहमता पाल्नु हुँदैन। अनमोलले यो कुरा देखाएका छन्। दर्शक, अनमोल केसीका लागि म त भन्छु जेरी अनटप नाम्चे बजार हो, अझ भनौँ बेस क्याम्प हो, अझै उनी योभन्दा माथि सबमिट पुग्न बाँकी छ। उनका आगामी फिल्मले त्यो यात्राका पार गर्न बाँकी छ। तर अनमोल केसी छड्के दुई चल्दाखेरि आत्तिएका थिएनन्, जति बेला सिनेमा रिलिज भएर असफल भयो र आज जेरी अनटपले दर्शकको साथ पाउँदाखेरि उनी मात्तिएको देखिन। दर्शकगण, एउटा कलाकारमा यो गुण हुन आवश्यक छ र अनमोल केसीमा यो गुण सधैँ रहोस्। यो रह्यो भने उनी नेपाली सिनेमाका मेगा स्टार मात्र होइनन्, दर्शकका सर्वाधिक प्रिय नायक पनि बन्नेछन्।
र अर्को कुरा मैले पढेको थिएँ कतै कहीँ कतै, अनमोल केसीको अभिनयमा तपाईँले दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल खोज्ने होइन, अनमोल केसीको अभिनयमा अनमोल केसी नै खोज्ने हो। अनमोल केसीलाई अघिल्ला फिल्मभन्दा कतै बेटर काम गरे भनेर खोज्ने हो। हामीले त्यो तुलना गऱ्यौँ र अरूसँग तुलना गऱ्यौँ भने पक्कै पनि अनमोल केसी अभिनयको मामलामा अझै पनि जुन खालको टिका टिप्पणी भइरहेको छ त्यो कुरामा कमजोर देखिएलान्। तर छड्के दुई होस् या फर्की फर्कीबाट आजका जेरी अनटपसम्म आइपुग्दा अनमोलमा देखेको बदलाव र उनको अभिनयमा आएको जुन ड्रास्टिक चेन्ज छ त्यसलाई भने हामीले पनि स्वीकार गर्नुपर्छ। अनमोल केसीमा अहमता आएको छैन र हिजो उनले छड्के दुई असफल हुँदा आफू आत्तिएको पनि बताएका थिएनन्। दर्शकवृन्द, चलचित्र पूर्णबहादुरको सारङ्गी चलेपछि विजय बराललाई जसरी पनि पर्दामा रुवाउनुपर्छ भन्ने भाष्य स्थापित भएको छ। विजय बराल जो मुख्य नायक हुन् या सहनायकको रूपमा अगाडि बढ्न सक्छन्, तर विजय बराललाई लिएपछि फिल्मको कथावस्तु जसरी हुन्छ, जहाँबाट हुन्छ लगेर उनलाई रुवाउनै पर्छ, उनको आँखाबाट आँसु झार्नै पर्छ भन्ने जुन खालको भाषा स्थापित भएको छ त्यसले निर्माताहरूलाई डुबाइरहेको छ। मेरो आग्रह छ, विजय बराललाई तपाईँ हिजो कमेडी गर्थे, अब कमेडी गराउनै हुँदैन भन्ने होइन, विजय बराललाई एक्सन गराउनै हुँदैन भन्ने होइन, र विजय बराललाई लिएपछि जसरी हुन्छ दर्शकको आँखामा आँसु झार्नै पर्छ, उनलाई रुवाउनै पर्छ र उनले दर्शकलाई रुवाउने वातावरण क्रिएट गर्नुपर्छ भनेर हामीले दर्शकलाई जबरजस्ती रुन बाध्य बनायौँ भने विजय बरालले दर्शक रुवाउन सक्दैनन्। दर्शकबिन, पर्दामा उनी रोए पनि दर्शकले फिल्म हेरिरहँदाखेरि दर्शकहरू हाँस्ने अवस्था आउँछ। उनका तपाईँले पछिल्लो समयमा रिलिज भएका फिल्महरू हेर्नुहोस् त, जनै हराएको मान्छे हेर्नुहोस् या तपाईँले वरिष्ठ बलराम हेर्नुहोस्, दुवै फिल्ममा विजय बराललाई रुवाइएको छ। रुवाउनको लागि कथा बुनिएको छ या विजय बरालले रुवाएका छन् भन्ने कुरा चाहिँ मुख्य कुरा हो। कथा बुन्दा नै विजय बरालले रुवाउनै पर्छ भनेर भनियो भने त्यो गलत हुन्छ, तर फिल्म हेर्दै गर्दाखेरि त्यो फिल्ममा बग्दै गर्दाखेरि विजय बरालले रुवाए भने चाहिँ साँच्चीकै त्यो फेरि यथार्थपरक हुन्छ। त्यस कारणले गर्दा मेरो आग्रह के छ भने विजय बराललाई लिएपछि अब रुवाउनै पर्छ, उनको आँखाबाट आँसु झार्नै पर्छ, जसरी पनि विजय पर्दाभरि रोइरहनु पर्छ भन्ने जुन भाषा स्थापित भएको छ त्यो भाषा स्थापितबाट हामी टाढा जाउँ र विजय बराललाई उनको क्यारेक्टरमा प्रेजेन्ट गरिरहँदाखेरि उनलाई हामी अब रुवाउनै पर्छ भन्दा पनि यो क्यारेक्टरमा विजयले गर्न सक्छन् है, विजय बराललाई यो क्यारेक्टरमा दिन सकिन्छ, चाहे त्यो कमेडी होस् या एक्सन होस् या तपाईँको सामाजिक कथावस्तु होस्, त्यो कथावस्तुमा प्रेजेन्ट गर्न सकिन्छ भनेर हामीले कथा स्थापना गऱ्यौँ र त्यो अनुसार उनलाई प्रेजेन्ट गऱ्यौँ भने साँच्चीकै सुखद हुनेछ। तर विजय बराल लिएपछि रुवाउनै पर्छ भन्ने भाषा स्थापित भइरहेको छ, यो भने मेरो बुझाइमा गलत भइरहेको छ। दर्शकवृन्द, मक्सिरको 26 गतेबाट रिलिजमा आउन लागेको चलचित्र पीआरमा समावेश टाटा बाई बाई गीत रिलिज गरिएको छ। तपाईँलाई जानकारी गरौँ, यो जुन गीत रहेको छ यसमा निरसाहा र गौरी मल्लको रमाइलो नृत्य हेर्न सकिन्छ भने दिक्पाल कार्की र विनिता कार्कीलाई पनि बेहुला बेहुलीको रूपमा प्रस्तुत गरिएको छ। उनीहरूको नृत्यलाई दर्शकले मन पराउनेमा निर्माणपछि ढुक्क देखेको छ। गीतमा भीम विशीको सङ्गीत, टेक विशी र प्रीति घिमिरेको स्वर छ भने कोरियोग्राफी रामजी लामिछानेले गरेका हुन्। दर्शकवृन्द, सलुन सलिना फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्ममा आर्य सुरज पौडेल, बिन्ता कार्की, राजन कुवर, पूजा चौधरी, आसमा अधिकारी मस्तानी, विमला खत्री, गणेश बुढाथोकी, म्याक्स कृष्ण थापा र नवीन घायलको अभिनय छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो फिल्मले प्रेम, सङ्घर्ष र आप्रवासनसँग जोडिएको भावनात्मक कथालाई प्रस्तुत गर्छ। फिल्मका निर्देशक शोभित बस्नेत हुन्। दर्शकवृन्द, पीआर भन्ने सिनेमालाई बन्दे प्रसादले सम्पादन गरेका हुन् भने गणेश बुढाथोकीले लेखन गरेका हुन्। सौरभ सायमी र सौरभ लामाको यो फिल्ममा छायाङ्कन छ र यो सिनेमा मक्सिरको 26 गतेबाट आउँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ। र निरसाहा र गौरी मल्लको डान्स पनि निकै रोचक छ। मक्सिरको 26 गते पीआरलाई प्रतीक्षा गर्नुहोस्। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।